चाहिँ अहिले फिलहाल सुप्पा जाँदैछौँ है। सो आज एकदमै हाम्रो साथी चाहिँ एकदम टेन्सन थियो है, मेडिकलमा लास्ट डराइरहेको थियो।
सब फ्री भयो।
अब ऊ मेडिकलमा मजाले कटाइयो होइन। अब त्यो सोचेको होइन, अब हामीलाई चाहिँ के भनेको थियो भने एकदम तर्साइदिएको थियो क्या। अब मेडिकल चेक गर्दाखेरि पनि होइन, त्यो छातीहरू सब यो अलि अशक्तहरू हाततिर यताउता अलि हुन्छ नि दीर्घ रोगीहरू जस्तोहरूलाई चाहिँ नेपाल पठाइदिन्छ, अब त्यस्तो त्यस्तो भनिरहेको थियो क्या। अब जस्तै सेम्पाईहरूले चाहिँ हामीलाई चेक गर्ने बेला नि एउटा बक्सर मात्रै लाएर चेक गराइदिन्छ होइन, त्यो भनेर हामीलाई आत्ताइरहेको थियो। त्यही भएर पनि अब हाम्रो साथी चाहिँ अलि होइन, अब भन्न त न उसलाई पनि नराम्रो लाग्छ होला सायद मेबी होइन, अलि अशक्त छ क्या खुट्टा होइन। अब मान्छेहरू अलि स्ट्रङ भएर हात खुट्टा त अलि होइन दरिलो भएर पनि ठिक हुँदा त यतिकै बिग्रेर हिँडिरहेको हुन्छ, तर ऊ चाहिँ होइन आफ्नो खुट्टा पनि अलि अशक्त भए पनि अब लाइफमा केही गर्छु म चाहिँ भनेर होइन, स्ट्रगल गर्छु भनेर आज आफूले आफूले एउटा इन्डिपेन्डेन्ट बन्नु पऱ्यो भनेर यहाँसम्म आएर स्ट्रगल गरिरहेको छ। आएको 2 महिना 3 महिना भएको छैन। अब सेम्पाईहरूले त्यस्तो भनेर तर्साइदिइसकेपछि त होइन कसलाई चाहिँ चिन्ता लाग्दैन त, हरेक व्यक्तिलाई चिन्ता लाग्छ नि त। अब मलाई पनि कतिपय टाइममा डर लागिरहेको थियो क्या होइन। अब म नि टाइम टाइममा अब छातीहरू दुखिरहेको हुन्थ्यो होइन, अब केही प्रब्लम देखायो भने त नेपाल फर्काइदिइहाल्छ भन्ने कुराहरू गरिसकेपछि त टेन्सन लाग्यो क्या।
यता फर्क मेरोबाट।
त्यही भएर पनि होइन अब तपाईँहरूले देख्न सक्नुहुन्छ, अब मेरो साथी विष्णु अब अलिक त्यति राम्रोसँग हिँड्न सक्दैन, ऊ हामी जस्तो नर्मल मान्छेहरू जस्तो अलिक हिँड्न फास्ट हिँड्न सक्दैन क्या ऊ। त्यही भएर पनि अनि त्यो कारणले गर्दा अत्ताइदियो हामीलाई पनि, ऊ पनि त्यो अलमोस्ट ऊ 2-3 दिनसम्म त भातै खाएन क्या राम्रोसँग, भातै खाएन बिचरा। अब सुत्दा त सुत्यो कि सुतेन त्यो त हामीलाई पनि थाहा छैन होइन। नर्मल 2-3 दिनसम्म त उसले राम्रोसँग भातै खाएन क्या, त्यो कुराले पनि उसलाई दिमागमा प्रेसरमा होइन माइन्डमा हान्यो क्या। त्यही भएर पनि अब आज चाहिँ अब चेकअप सेकअप भयो मजाले, अनि हिँड्दैछु फ्री एकदम फ्रेस भएर फ्रिडममा भाइब्समा हिँड्दैछु हामी चाहिँ।
फ्री भएर हिँडिरहेको छौँ।
सो अब भरे यसो मासु सासु खाइदिउँ भनेर अब मासु लिन जाँदैछु। अब त्यही त हो, अरू त्यो मासु खाँदाखेरि चाहिँ त्यो खालि बोनलेस मात्रै के खाएको जस्तो, आलु खाएको जस्तो फिल हुन्छ। त्यो एउटा कुखुरा हुँदो रहेछ जस्तै त्यो नेपाल अन्डा पार्ने कुखुरा जस्तो, लोकल होइन के लोकल गिरिराज कुखुरा जस्तै हुँदो रहेछ क्या त्यो चाहिँ।
लोकल कुखुरा, लोकलै भनौँ, लोकलै हो जस्तो साह्रो हुन्छ।
अनि मलाई चाहिँ त्यो ठिक लाग्यो क्या। अलमोस्ट यहाँबाट चाहिँ हाम्रो त्यो सुप्पा पुग्नलाई चाहिँ टाइम लाग्छ, 20 मिनट 25 मिनट जति लाग्छ। गएकोबाट पनि अलिकति उता हो क्या। अनि हामी चाहिँ त्यहाँ सुप्पामा जाँदैछौँ अहिले, त्यही भएर चाहिँ। तिमीलाई चाहिँ कस्तो फिल भएको थियो तिम्रो सेम्पाईहरूले तर्साइदिँदाखेरि?
एकदम गाह्रो होला जस्तो भइरहेको थियो। अहिले फ्रेसमा छु, हिँडिरहेको छु, अहिले मतलबै छैन अब केही कुराको, त्यही हो।
कस्तो फिल भएको थियो होइन? अब
तर्साउँदा त एकदम नराम्रो लागिरहेको थियो, अब उल्टो उसहरू भनिरहेको थिएँ होइन। अब आफैले भोगियो जानियो, नदेखेको चिज र देखेको चिजमा धेरै फरक हुन्छ।
धेरै फरक हुन्छ होइन?
सुनेको चिजमा मात्रै भरोसा नगर्नुपर्ने रहेछ। त्यही हो मेरो भनाइ।
त्यही हो होइन। अब हामीले पनि त्यही त हो नि होइन। अब सेम्पाईहरूले अब होला नि त भन्ने फिल भयो होइन। अब उनीहरूले पनि त्यस्तै गरेको रे भनिसकेपछि हामीलाई पनि त्यस्तै लाग्यो क्या। अनि मलाई त त्यति त डर त खासै भएन होइन, अब एकदम ठिकै छु, फिट एन्ड फाइन। तर पनि अब भित्र के छ शरीरमा भन्ने कुरा त अब कसलाई थाहा हुन्छ र होइन।
रिपोर्ट आएपछि नै थाहा हुन्छ।
जबसम्म चेकअप गर्दैन तबसम्म थाहा नै हुँदैन। अब त्यही भएर नि हो। र उसलाई चाहिँ यति धेरै तर्साइदियो क्या, त्यही भएर पनि ऊ अलिक डिमोटिभेट भएर होइन। अब यस्तो अब लाइफमा केही गर्छु भनेर आएको छ होइन, आएको 2-3 महिनामै घर पठाइदिन्छ भन्ने कुरा सुनेपछि त जसलाई पनि अलि नरमाइलो फिल हुन्छ नि त होइन। त्यत्रो खर्च गरेर आएको छ, अब 4-5 लाख भए पो हो भन्नु, 2-3 लाख भए पो हो भन्नु। हामी जस्तो एउटा मिडल क्लास फ्यामिलीबाट भइसकेपछि त हाम्रो लागि त यार 18-19 लाख भनेको त धेरै कुरा हो नि त, धेरै ठुलो कुरा हो क्या अलमोस्ट होइन। हामीले देखेको पनि छैन क्या हाम्रो फ्यामिलीले अहिलेसम्म त्यत्रो पैसाहरू होइन, त्यति आफ्नो छैन क्या, सबै ऋण गरेर आएको। अब होइन। अब पैसा नदेखेको त नभनौँ होइन, अब देखेको त छ, तर आफूसँग कहिले पनि छैन कि, आफूसँग सेभ गरेर त्यत्रो राखेको छैन कि अहिलेसम्म होइन। अब आफैसँग भएको भए त अब यहाँ आउने नै थिएन नि होइन। अब जापानमा पनि अब आउनु पनि बेकार हो, बेकार जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामी धनी हुने त त्यस्तै हो, जापान सरकारलाई ट्याक्स बुझाएर जापान सरकार धनी बनाउने मात्र हो
त्यो चाहिँ हो।
होइन। केही छैन क्या यहाँ त। अब भिजाको पनि ठेगान हुँदैन, फटाफट नेपाल पठाइदिरहेको हुन्छ। अब यहाँ अब दुईवटा काम नगरीसम्म ऋण तिर्नलाई गाह्रो छ। अब दुईवटा काम हान्नलाई अब एकदम रिस्क छ यहाँ त। अब दुईवटा काम पनि एउटा काम गतिलो त पाइरहेको हुँदैन, अब ह्यान्ड क्यास त परै जाओस्। अब पहिला चाहिँ यो साइडमा एकदमै काम धेरै पाउँछ भन्थ्यो होइन, अब एकदम राम्रो ठाउँहरू भन्छ जसले पनि। र अहिले चाहिँ अब छैन क्या त्यस्तो सिचुएसन पहिलाको जस्तो। अब यो वर्षमा मात्रै नेपालीहरू 35,000 नेपाली जापान आएको छ क्या।
34,000।
अब सोच्नुहोस् न, 35,000 यो वर्षमा मात्रै आएको छ भने त अब कति हजार नेपाली मात्रै होला होइन। नेपाली मात्रै होइन, अब यहाँबाट इन्डोनेसियाबाट आएको हुन्छ, फिलिपिन्सबाट आएको हुन्छ, भियतनामबाट आएको हुन्छ, चाइनाबाट त्यत्तिकै आएको हुन्छ, अरू अरू कन्ट्रीहरूबाट पनि टन्नै हुन्छ क्या।
भियतनाम, श्रीलङ्का।
त्यही भएर पनि यहाँ अब एकदम धेरै गाह्रो छ, रिस्क छ होइन। जापान सरकारलाई धनी बनाउनु भन्दा चाहिँ बरु यसो होइन युरोप कन्ट्री नै छिर्दिएर होइन 5 वर्ष स्ट्रगल गऱ्यो, उतै युरोपतिरै सेटल भएको चाहिँ ठिक जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब यहाँ त 5 वर्षपछि 10 वर्ष बस्नु तपाईँको यहाँ भिजा पाउँछ भन्ने होइन, यहाँको रातो पासपोर्ट पाउने भन्ने त सम्भव नै छैन, पोसिबल नै छैन क्या। कति मान्छेहरू फर्काइदिइरहेको छ, कति मान्छेहरू हुँदै नेपाल फर्किरहेको छ, स्टुडेन्टहरू होइन। मान्छेहरू कतिपय अब सुसाइड गर्नुको रिजन नै त्यही हो, सोचेको जस्तो काम पाउँदैन, कुन मुख लिएर घर फर्किनु होइन। अब गाह्रो छ, अब त्यत्रो ऋण गरेर आएको हुन्छ, घर फर्किन पनि सकिन्न नि त।